मेरो नाम कविराज आइमेले, 5 थर सिवा, फिदिम नगरपालिका 6। हाल चाहिँ भक्तपुर बस्छु। भक्तपुर बसेको म करिब करिब अहिले 48 सालदेखि म भक्तपुर बसेको हुँ। म 20-22 वर्षसम्म होटेल पनि गरेँ। अहिले मैले कृषि गरेको चाहिँ 5 वर्ष भयो। म टमाटर खेती को लागि अहिले म खरिपाटी, कमलपिने खरिपाटीमा मेरो व्यवसाय त्यहाँ छ। मेरो फर्मको नाम चाहिँ याक्थुङ कृषि अर्ग्यानिक फर्म हो मेरो। र मैले कम्पनी पनि दर्ता गरेको छु। मेरो कम्पनी चाहिँ दर्ता भएको चाहिँ अहिले 2.5 वर्ष करिब करिब भएको छ। र 5 वर्ष भयो मैले टमाटर खेती गरेको। यसमा चाहिँ अलिकति दुःख लाग्दो कुरो चाहिँ के छ हामी व्यवसायलाई भन्दाखेरि बजार व्यवसायकरण गर्नुपर्ने सरकारले गरिदिएको छैन। त्यसमा चाहिँ व्यवसायलाई घाटा भइरहेछ। र यसमा अहिले कृषकहरू निकै तम्सी पनि राखेको छ, जुलुस पनि निकालिरहेको छ त्यसको लागि। र यो कृषि सम्बन्धी चाहिँ मैले अहिले करिब करिब 15-20 रोपनीमा गरिरहेको छु। र काम गर्ने मान्छेहरूलाई यसो दुई चारजना मान्छे पनि राखेका छौँ। र अहिले 5 वर्षको अवधि मेरो सिद्धेर फेरि रिन्यू गर्नु लागिरहेको छु। र राम्रै व्यवसाय अहिलेसम्म चाहिँ खासै घाटा भइरहेको छैन, फाइदैमा छ। र त्यसमा यस व्यवसाय, लिम्बू व्यवसायमा कृषक चाहिँ मै मात्रै परेछु भनेर म गुनासो पक्राउँदैछु यहाँ। त्यसले गर्दाखेरि मेरो कुरो पनि म यहीँ नै टुङ्ग्याउन चाहन्छु। अरू बाँकी समयमा फेरि अरू कुराहरू राख्न चाहन्छु। धन्यवाद।